आदरणीय दर्शकहरू नमस्कार छ। आज पनि हामीसँग हुन्छ दुर्गा समाल। उहाँसँग आज हामी कुरा गर्नेछौँ ममताको काफ्ले जो चाहिँ अमेरिकामा चाहिँ हत्या भएको थियो र उहाँको विषयमा अहिले केस चलिरहेछ। उहाँको श्रीमानलाई एरेस्ट गरेर चाहिँ मुद्दा दायर भएको अवस्था छ भने आज हामी यो विषयमा चाहिँ उहाँको बुबा आमा पनि, नरेशको बुबा आमा पनि समस्यामा परेको अहिले नेपालमा चाहिँ धेरै उहाँहरूलाई चाहिँ प्रश्न गरिएको थियो। उहाँहरू चाहिँ एक प्रकारले बोल्ने अवस्थामा छैन। यिनै विषयमा आज हामी कुराकानी बातचित। हजुर नमस्कार। हजुर, यो केसलाई तपाईँले धेरै कुरा एङ्गलबाट बोल्नुभएको छ, आजको एङ्गल चाहिँ के हुनसक्छ?
हस् नमस्ते। आजको एङ्गल अब मैले जहिले पनि यस्तो खालको घटनाका विषयमा बोलिरहँदाखेरि अन्तिममा अब मुद्दा चल्छ नै, यो विषयमा त नचल्ने कुरै भएन।
हजुर,
अब नरेशजीले गल्ती गरेको हो होइन भन्ने कुरा त अझै छानबिन हुँदैछ, तर सिधै हेर्दाखेरि चाहिँ नरेशको केही गल्ती देखिन्छ।
हुँदैछ।
किनभने नरेशको अर्धाङ्गिनी ममताजी भनेको नरेशको अर्धाङ्गिनी भएको हुनाले त्यसको सम्पूर्ण जिम्मेवारी नरेशजीले लिनुपर्छ, किनभने श्रीमान भइसके पछाडि त्यसको जिम्मेवारी उहाँले लिनुपर्छ। अब अमेरिकामा उनलाई मुद्दा दायर भइरहेछ। अब यो मुद्दा अगाडि बढ्दै जाँदाखेरि वादी र प्रतिवादी बिचको जुन छलफल होइन, भोलि गएर प्रतिवादीहरूले चाहिँ तपाईँको मुद्दालाई चाहिँ फितलो बनाउने तरिका अपनाए जहिले पनि
हजुर, खोजिरहेछन्। त्यो अब कानुनमा कहाँ कहाँ चाहिँ त्यो ऊ हुनसक्छ, लुज होलहरू हुनसक्छ, त्यसलाई प्रयोग गरेर चाहिँ अब दोषी चाहिँ उम्किन खोज्छ होइन, निर्दोषीले चाहिँ यसलाई बढीभन्दा बढी सजाय होस् भन्ने चाहिँ सर्वमान्य सिद्धान्त नै हो।
खोज्छ। अब एउटा कुरो के छ भन्दाखेरि यो मोटो रकमको कुराहरू पनि छ, किनभने मरेर जाने मरेर गइसके, अब स्पष्ट देखिएन। नरेशजीले नै चाहिँ अब खुडाखुकुरीले अथवा चक्कुले घोपेर मारेको भनेर स्पष्ट त देखिएन, केही
प्रमाणित हुन सकेन।
रगतका टाटाहरू त देखिए, तर त्यसैलाई आधार मानेर नरेशजीले नै गरेको हो हानेको भनेर त्यसरी त देखिएन।
हो हो, होइन, यिनले हानेकै भए पनि, यिनले मारेकै भए पनि छोरीलाई चाहिँ यिनले चाहिँ किन गर्न सकेनन् त?
त्यसरी नदेख्दा
आफ्नो अर्घाङ्गीलाई चाहिँ, श्रीमतीलाई चाहिँ उनले मारे, ल मानौँ एकछिनको लागि होइन, प्रमाणित नभए पनि मानिलिउँ, र उनले चाहिँ आफ्नो छोरीलाई चाहिँ फेरि त्यस्तो चाहिँ भएको देखिन, किनकि उनको छोरीको चाहिँ अब बर्थडे चाहिँ सेलिब्रेसन हुँदैछ होइन, लगभग चाहिँ उनी 11 महिनाकै थिइन्, अब चाहिँ 12 महिनाको पुगिन्, एक महिना त हुन लाग्यो केस, उनको बर्थडेमा त आफ्नो आमा छैन नि उनको। यसलाई पनि कसरी हेर्ने होला?
अब यो कस्तो छ भन्दाखेरि नाबालकले त्यस्तो टेन्सन दिने कुरा भएन यिनीहरूको नाबालिका, किनभने उनीहरूको वैचारिक रूपमा चाहिँ पहिलेदेखि नै खटपट भइराखेकै रहेछ।
नाबालिका। हजुर।
नेचुरली पनि के हो भने हस्बेन्ड वाइफमा एउटा सम्मानका कुराहरू हुन्छन्, बोल्दाखेरिका कुराहरूमा चाहिँ तपाईँको भाती पुगेन भने दुवैतर्फ रिसिने अवस्थाहरू आउँछ। कुनै बेला चाहिँ तपाईँको झगडा
होइन, कतिले के भन्छ भने यो चाहिँ पिआर भिसाको लागि मात्र त्यो एउटा समझदारी जस्तो थियो, एकदम रियल प्रेम प्यार चाहिँ होइन, प्यार भन्छ नि, त्यो चाहिँ भएको थिएन, त्यस कारण चाहिँ यिनले यो गर्नु नभए यदि उनले चाहिँ आफ्नो श्रीमानले आफ्नो प्यार गरेको श्रीमती ममता नै गरेको श्रीमतीलाई उनले कसरी हत्या गर्छ भन्ने धेरैको प्रश्न पनि छ त्यहाँ।
होइन यस्तो छ। अब जब श्रीमान श्रीमतीको एउटा सम्बन्ध अगाडि बढ्छ, यो बिचमा धेरै कुराहरू हुन्छ। जस्तै भनौँ फ्रिडमका कुराहरू पनि हुन्छ। जस्तै श्रीमानले पनि केही फ्रिडमहरू खोजिराखेको हुन्छ भने श्रीमतीले पनि केही फ्रिडम खोजिराखेको हुन्छ। जब दुवैतर्फबाट चाहिँ अलिकति स्ट्रिक्टनेस सुरु हुन्छ, आफ्नो काबुमा राख्ने खालको तरिकाले चाहिँ व्यवहार हुन थाल्छ श्रीमतीले श्रीमानलाई र श्रीमानले श्रीमतीलाई,
हजुर। हजुर।
भनेपछि अलिकति खुकुलो भएन भने जहिले पनि चाहिँ तपाईँको सम्बन्धमा दरार आइरहेको, खटपट भइरहेको, विवादहरू चाहिँ तपाईँको झैझगडा भइ नै राखेको हुन्छ। एकले अर्काको चाहिँ सफलता अथवा प्रगतिलाई देखि नसहने यो खालका कुराहरू पनि हुन्छ। अब ममताजी एउटा पढे लेखेकी महिला, उनी आफू क्यापेबल मतलब काम गर्न पनि सक्षम। अब श्रीमान पनि त्यहाँको अब एउटा प्रहरी प्रशासनमै रहेर काम गरेको होइन, भने पछाडि दुवैजना एउटा एबल भनौँ न क्यापेबलै मान्छे देखियो नि त। तर यो बिचमा चाहिँ एउटा विचारमा चाहिँ तलमाथि देख्छु म।
निकै विचारमा तलमाथि देख्छु।
अहिले ओहो तलमाथि विचार भयो, अलिकति चाहिँ उमेर पनि तलमाथि छ उनीहरू उहाँहरूको होइन, डिफ्रेन्स छ।
होइन, उमेरले त सुन्नु न, उमेरले त त्यस्तो फरक पार्दैन। हेर्नुहोस्, विचार हो, विचार मन नमिल्नु भनेकै विचार नमिल्नु नि हुन्छ हो।
त्यसमा मन मिलेन, विचार मिलेन, मन मिलेन। उमेरले खासै फरक पारेन।
अब जस्तै भनौँ, यहाँ मैले उहाँहरूको भिडियो हेर्दाखेरि के देख्छु त भन्दाखेरि श्रीमानले अलिकति बढी सम्मान चाहिरहेको, उनले नै सबै लालन पालन गरिरहेको अथवा कमाएको देखिन्छ।
हो हो
अनि
सर, यो उहाँलाई पत्रकारले सोधेको छ त, ममता खोइ भनेर त प्रश्न गर्दाखेरि चाहिँ उनी अकमक्केको होइन, ममता खोइ खोइ भनेको त्यो भिडियो छ नि, उनको त्यो राम्रोसँग हेऱ्यो भने उनको त्यो एक्सप्रेसन हराएको, त्यो प्रश्नले उनलाई चाहिँ एकदमै घोचेको, त्यो प्रश्नले त उनी चाहिँ तर्सेको जस्तो, ममता खोइ भन्दाखेरि उनले त खोइ हो खोइ भनेर उनी चाहिँ एकदमै अकमक्केको देख्यो नि त।
उनले जस्तो हो पत्रकारले यो खालको प्रश्न सोध्छन् भन्ने त्यो कल्पना उहाँलाई थिएन। अल अफ ए सडन त्यस्तो खालको प्रश्न सोद्धाखेरि जो पनि
आत्तियो होइन सर, आत्तिएको छ उनी त्यहाँ,
अकमकिने स्वाभाविक हो। यहाँनिर कस्तो उत्तर दिने, कसरी रिस्पोन्स दिने भन्ने कुरामा चाहिँ नरेशजी अलिकति अकमकिएको मैले पनि देखेँ।
अकमकेको छ होइन। यहाँबाट थाहा हुन्छ नि उनले केही उनलाई थाहा छ र कसरी चाहिँ यसलाई चाहिँ ट्याकल गर्ने भन्ने चाहिँ उनलाई चाहिँ त्यहाँ चाहिँ समस्या भएको देखिएको छ।
हो, के भन्ने हो त्यो देखियो।
अनि उनले के भने भने ममता तिमी आउने हो कि म आउने हो कि होइन, अनि
उनले त सरासर भनेका छन् नि, ममता पहिले पनि हराउने गर्थिन्, अन्त गएर बस्ने गर्थिन्, एक दुई दिन दुई चार दिनमा चाहिँ फेरि फर्केर आउने गर्थिन्।
हो
मैले त त्यस्तै सोचेँ,
हजुर
तर अब कहाँ गइन् के गइन्, मलाई त अब त्यो कुनै वाक्यै छैन, मैले बोल्न सक्ने अवस्थै छैन भनेर एक खालको अलिकति त्यो प्रश्नदेखि चाहिँ डाइभर्ट भयो जस्तो देखिन्छ। यसले के देखिन्छ त भन्दाखेरि नरेशजीले केही न केही गल्ती गरेको त यो आभास हुन्छ है, मैले हो भन्दिनँ, आभास हुन्छ।
हजुर
तर चाहिँ जब अब त्यो उनले चाहिँ मारेकै त्यो एक्सन नदेखेसम्म त अदालतले पनि केही भन्न सक्दैन।
हजुर
एबिसी हामीले त भन्ने कुरै भएन, तर हामीले अनुमान लगाउन सक्छौँ होइन, अनुमान लगाउन सक्छौँ।
होइन, उहाँले गरेको जुन छ नि, उहाँको आमा बाउ पनि त्यो सुत्केरी स्याहार्नको लागि होइन, तेल लगाउनुको लागि भन्छ नेपालीहरू, तेल भिसामा होइन, सुत्केरी स्याहार सुसार गर्नको निम्ति उहाँहरू गएको देखिन्छ। र त्यसमा चाहिँ आमाले पनि अब पूर्व र पश्चिमको अलिकति त्यो भिन्नता होइन, आफ्नो चाहिँ पृष्ठभूमि हुन्छ नै, त्यो अलिक सामान्य नै लिउँ होला। तर उहाँहरू अब यो नेपालमा हुनुहुन्छ, उहाँहरूले हाम्रा चाहिँ मान्छेहरूले, पत्रकारहरूले होइन, त्यो बुझ्ने मान्छेहरूले उहाँको फोन गर्दाखेरि उहाँहरूको फोन उठिरहेको छैन। उहाँहरू चाहिँ उहाँको छोराको कारणले चाहिँ उहाँहरू त तनावमा हुनुहुन्छ, कोहीसँग बोल्ने, मिडियासँग बोल्ने होइन, अरूसँग पब्लिकमा हुने अवस्था उहाँहरूको देखिएन। उहाँलाई चाहिँ अप्ठ्यारो भइरहेको छ। कतिले भन्दैछन् उहाँहरू त अब यो चाहिँ घरसर बेचेर अब इन्डियातिर लाग्ने कि भन्ने जस्तो पनि कतिजनाले भनेको छ। यो सत्यको हो कि होइन त्यो हामीलाई थाहा भएन।
स्वाभाविक रूपमा आमा बुवाले यस्तो खालको घटना
छोरछोरीले गल्ती गर्दा आमा बाउलाई पर्ने रहेछ नि सर।
पर्छ, स्वाभाविक रूपमा पर्छ।
अब छोरछोरीले राम्रो गर्दाखेरि पनि आमा बाउको नाक फुल्ने, इज्जत हुने, छोरछोरीले गलत गर्दा चाहिँ आमा बाउलाई पर्ने रहेछ।
आमा बुवाले यस्तो प्रकारको घटना हुन्छ भनेर कल्पना पनि गरेका थिएनन् होला। तर अब ममता र नरेशजीको जुन खटपट सुरु भयो त्यस पछाडि चाहिँ मन मिलेन अथवा उनीहरूको सम्बन्धमा चाहिँ विभिन्न खालको उनीहरूको विचारमा चाहिँ तपाईँको तलमाथि हुने बित्तिकै अलिकति खटपट आएको त हामीले विभिन्न भिडियोबाट पनि देखेका छौँ, टिकटकबाट पनि देखेका छौँ, सुनेका छौँ।
हजुर,
अब यहाँनिर मैले देख्दाखेरि हो वास्तवमै नरेशजीको आमा बुवालाई चाहिँ नेपालमा जो बसिरहनु भएको छ इष्टमित्रको अगाडि अनुहार देखाउन नसक्ने अवस्थाहरू केही भएको छ। किनभने हरेक हो मान्छेले
बोल्ने शब्द छैन, के बोल्ने, कसो भन्ने, मान्छेसँग कसरी चाहिँ मान्छेले प्रश्न गर्दाखेरि के जवाफ दिने, उहाँहरू त नैतिक सङ्कटमा हुनुहुन्छ अहिले।
दिने होइन, नरेशजीले सिधै मारेको भनौँ न, भिडियो देखिएन अथवा त्यो एक्सन देखिएन, तर पनि ब्लेम त लाग्यो नि, दोष त उहाँलाई नै गयो नि होइन। चाहिँ दुनियाँले चाहिँ तपाईँको अहिले दोष उहाँलाई नै दिएको छ। भलै अमेरिकाको अदालतले भोलि अब के कस्तो निर्णय गर्छ, के कस्तो फैसला गर्छ त्यो त हेर्न बाँकी नै छ।
आफ्नो ठाउँमा छ।
तर स्वाभाविक रूपमा जो नेपालमा नरेशजीको आमा बुवा बसिरहनु भएको छ, विभिन्न खालका प्रश्नहरू विभिन्न कोणबाट चाहिँ यो समाजले प्रश्न उठाइरहँदाखेरि यसको जवाफ दिन सक्ने अवस्थाहरू छैन। किन छोराले यो कुराको जवाफ दिनुपर्नेमा मान्छेले दायाँ बायाँ कुराहरू गर्दाखेरि अनि मान्छेले खिसी चिउरी त गर्ने कुरा भइ नै हाल्यो।
हजुर,
कुराहरू काट्न थाले, फल्नाको छोरोले त यस्तो गर्यो अरे अमेरिकामा, श्रीमतीलाई यस्तो गर्यो अरे भन्ने त ठाउँ त राखिहाले। त यो हिसाबले के हो त भन्दाखेरि मलाई चाहिँ के लाग्छ भने नैतिक रूपमा आमा बुवालाई नेपालमा बस्नको निम्ति निकै गाह्रो भएको छ, समाजले निकै गाह्रो बनाएको छ।
अब यो उहाँको जुन उहाँहरूले बाबुआमा छ नि उहाँहरूले मिडियामा आउन राम्रो वा नराम्रो, वा उहाँहरू चाहिँ अब के गर्नुपर्ने हो, कसरी चाहिँ यो कुरालाई उहाँले ट्याकल गर्नुपर्ने?
अब यसमा हेर्नुहोस्, दुवैतर्फबाट वक्तव्यबाजी दिएर अथवा मिडियामा आफ्ना कुराहरू, किन त्यो त भवितव्य भइदियो। त्यहाँ त न नरेशजीको आमा बुवा हुनुहुन्थ्यो, न चाहिँ ममताजीको आमा बुवा हुनुहुन्थ्यो।
नसोचेको कुरा भयो। ओहो, न त बाबुआमाले चाहिँ मार्न भनेको हो नै।
चाहिँ विगतका उनीहरू दुईटाको जुन सम्बन्ध थियो होइन, व्यवहारिक रूपमा के कस्तो तरिकाले बढिरहन्थ्यो त, अथवा बेला बेलामा उनीहरूको झगडा हुन्थ्यो, वादविवाद हुन्थ्यो भने पछाडि सम्बन्ध त त्यति सुमधुर थिएन भन्ने अनुमान त ममताजीको आमा बुवालाई पनि थियो, यता चाहिँ सुरेशजीको आमा बुवालाई पनि थियो।
ओहो,
त हो यही सम्बन्ध चाहिँ अलिकति बढेर अथवा यही कन्फ्लिक्ट बढेर चाहिँ त्यो खालको दुर्घटनामा पुगे यिनीहरू भन्ने अनुमान दुवैतर्फलाई छ।
प्रष्टै थाहा थियो।
अब स्पष्टसँगले भन्न सक्ने अवस्था त छैन नि।
छैन छैन।
अब यता नरेशजीको आमा बुवाले पनि मेरो छोरीले गरेको होइन भन्न सक्नु भएको छैन भने यता उतापट्टि चाहिँ ममताजीको आमा बुवाले पनि तिनले नै चाहिँ नराम्रो काम गरेर भनिराखेका छन्। किन त भन्दाखेरि त्यो सुत्केरी स्याहार्न जाँदाको घटनाहरू होइन, त्यो बेलाको सम्बन्धहरू, त्यो बेलाको वादविवादहरूले गर्दाखेरि त्यो एउटा आधार बन्यो कि दुई बिचमा चाहिँ सम्बन्ध राम्रो रहेनछ, यिनीहरूको खटपट रहेछ भन्ने कुरा त त्यतिखेर थाहा भए। अब मलाई के लाग्छ भन्दाखेरि नरेशजीलाई अब यता ममताजी अलिकति पढे लेखेको हुनु हुँदो रहेछ होइन, डेफिनेटली पनि अब आर्मी, प्रहरी अथवा चाहिँ तपाईँको यता अमेरिकन आर्मी जेसुकै भनौँ न, अलिकति पढ्ने कुरामा चाहिँ उहाँहरू अलिकति ब्याकवर्ड नै हुनुहुन्छ।
हजुर
किन आफ्नो क्षेत्रको पढाइ चाहिँ होला, तर चाहिँ ठुल्ठुला बुकहरू, कलेजका बुकहरू त पढ्ने अवसर त अब सैनिक सेवामा लागिसके पछाडि त्यो त गुम्छ।
हजुर।
र एउटा के भन्दाखेरि वैचारिक रूपमा पनि उहाँहरू चाहिँ अलिकति नरेशजी चाहिँ कमजोर देखिनुहुन्छ है। उता ममताजी चाहिँ अब नर्स पढिराखेको होइन, उहाँ चाहिँ कलेजै धाइरहेर पढिरहेको हुनाले चाहिँ उहाँको विचार अलिकति फराकिलो देखिन्छ। तर कहीँ कहीँ ममताजीको के देखिन्छ त भन्दाखेरि
सर यो यस्तो हुन सक्दैन सर। उहाँ अब चाहिँ नरेशजीले चाहिँ अब डिबी परेर उहाँ जानुभयो, बिहे गर्नुभयो, उहाँले चाहिँ विशेष गरेर चाहिँ नरेशजीकै मार्फत उहाँ ममताजी जानुभयो अमेरिकामा, अनि उहाँले सम्पूर्ण चाहिँ अवसरहरू प्राप्त गर्नुभयो नरेशजीकै, भनौँ न एकपल्ट श्रीमानकै आधारमा पनि हो। अनि उनलाई अब यो बिछोड हुँदाखेरि चाहिँ पीडा भयो, मैले उहाँ अमेरिकामा ल्याउने, मैले यो सबै थोक गरिदिने, अनि मलाई नै अब छोडेर जाने, अब त्यहाँको नर्सको त राम्रो स्यालेरी हुन्छ होइन, त्यसले पनि असर पाऱ्यो कि भन्ने कुरो आउँछ। अब यसलाई चाहिँ म सक्छु कि भन्ने कुरो लाग्यो कि जस्तो लाग्छ सर, के हो हजुर?
होइन यो कस्तो छ भन्दाखेरि अब दुईजनाले अब यो अनलाइनबाट उनीहरू फेसबुकबाट चाहिँ उनीहरूको सम्बन्ध जोडिएको रहेछ। हेर्नुहोस्, उनीहरू लामो समयसम्म एकै ठाउँ बसेर आपसको चाहिँ विचार नबुझेको, स्वभाव नबुझेको, नेचर नबुझेको कारणले गर्दाखेरि उहाँहरू चाहिँ अहिले दुर्घटनामा पर्नुभयो।
हजुर। हजुर।
विवाह भन्ने कुरा कस्तो हुन्छ भने यो जङ्गलमा खोजेर विवाह गर्ने कुरा होइन। पहिलो कुरो डेफिनेटली पनि यो नेचरका कुराहरू एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। कुनै एकजना मान्छे रिसा छ भने अर्को अलिकति कुल भइदिएन भने नि त्यो सम्बन्ध जहिले पनि चाहिँ तपाईँको दुर्घटना पर्छ।
हजुर
यहाँ के देखियो त भन्दाखेरि दुवैजना अलिकति रिसै रिस भएको जस्तो देखियो।
हजुर।
ममताजी पनि रिस कन्ट्रोल गर्न नसक्ने, तथा नाम गाली गरिहाल्ने होइन।
होइन, एउटा त्यो अडियो आएर छ नि त, त्यो चाहिँ नरेशजीले चाहिँ त्यो अब फेक हो कि के हो, अब यो जाँच बुझ्दै होला, कतिले त फेक नै भन्छ होइन, कति मिडियामा त्यो बजेको पनि सुनियो। उनले चाहिँ अब चाहिँ त्यहाँ चाहिँ तेरा गिदी सिधी उ गरिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु भनेर फलाना एकदमै नराम्रो शब्द प्रयोग गरेर चाहिँ गरेको रहेछ।
होइन यो हो, मैले पनि यो सुने, भिडियो एडिट भएको रहेछ भने त्यो अलिकति फरक विषय बन्ला। तर जुन अडियो हामीले सुन्यौँ त्यहाँ त प्रष्टसँगले ममताजी र नरेशजीको खटपट देखिएको छ भने पछाडि हो दुवैजनाको एउटा रिस कन्ट्रोल गर्ने चाहिँ क्षमता देखिएन।
हजुर, मार्ने समेत त्यहाँ धम्की आएको देखिन्छ।
उता ममताजीको पनि चाहिँ हेर्नुहोस्, पढे लेखेको भएर पनि रिसलाई कन्ट्रोल गर्न सक्नु भएन र काबुमा राख्न सक्नु भएन।
हजुर।
उता नरेशजीले पनि त्यसै गर्नुभयो। अनि वाद विवाद चल्दाखेरि चाहिँ एउटा कुल भएन भने जहिले पनि यो अन्तिममा गएर दुर्घटनै हुन्छ। हेर्नुहोस्
कि त सम्बन्ध विच्छेद हुन्छ कि त
हो कि त नरेशजीले चुप लागेको भएदेखि त्यो चाहिँ तपाईँको सम्बन्ध अलिकति खटपट हुँदै भए पनि अगाडि बढ्ने थियो, कि चाहिँ ममताजीले चाहिँ अलिकति कुल माइन्ड भएर नरेशजी रिसाउँदाखेरि पक्सिस् न, तेरो मृत्यु त मेरो हातबाटै हुन्छ भन्ने अवस्थामा पुगिरहँदाखेरि अलिकति चुप लागेको भएदेखि त होइन, चुप लागेको भए कुल माइन्डमा चाहिँ तपाईँको अगाडि बढेको भए त त्यो पनि हुँदैन थियो।
हजुर हजुर
तर ममताजीले पनि यता नरेशजी के भन्नुहुन्छ, तेरो मृत्यु त मेरो हातबाटै हुन्छ, पख्लास् न, तेरो बाउले कमाएर दिएको हो, सबै मैले कमाएको छु भन्दाखेरि तँलाई मार्नको निम्ति जन्माइदिएको हो भन्ने जुन खालको यो कन्भर्सेसन छ नि, जुन संवाद छ नि, यो संवादबाट के देखिन्छ त भन्दाखेरि एकले अर्कालाई सम्मान गरेको देखिँदैन। चाहे तपाईँ घरमा भन्नुहोस्, चाहे साथीभाइको एउटा ग्रुपमा भन्नुहोस्, चाहे कुनै पोलिटिकल पार्टीको एउटा सङ्घ संस्थामा भन्नुहोस्, चाहे चाहिँ तपाईँको कुनै ठुलै ठाउँमा भन्नुहोस् न, कहीँ पनि एकले अर्कालाई सम्मान गर्ने तरिकाले अगाडि बढेन भने त्यो सम्बन्ध अन्तिममा गएर दुर्घटना बन्छ। अब यहाँ देखियो के हो त भन्दाखेरि ममताजी पनि त्यही ढङ्गले चाहिँ रेस्पोन्स गरिरहेको देखिन्छ, सुनिन्छ।
हजुर हजुर
उता नरेशजीले पनि त्यही ढङ्गले चाहिँ प्रतिवाद गरेको देखिन्छ। भने पछाडि नरेशजीलाई के घमण्ड छ, म त श्रीमान हो, I am the husband of her भन्ने उहाँलाई छ।
हजुर
उनले चाहिँ she must come under my control भन्ने उहाँलाई छ।
हजुर
भने पछाडि अब ममताजीले म त I am the modern girl, I am modern woman, I need freedom, अनि मलाई एउटै घरमा यसरी दमन गर्ने होइन, मेरा कुराहरू नसुन्ने अथवा मैले भनेको कुरा नमान्ने, म पनि त उहाँको श्रीमती हो भन्ने खालको एक खालको यो टसल देखिन्छ। हेर्नुहोस्, यहाँ दुवैजनाले एकले अर्काको सेन्टिमेन्ट्स, एकले अर्काको कुरा नबुझेको देखिन्छ है। अब ममताजीले किन त्यस्तो रेस्पोन्स गर्नुभयो? तेरो बाउले जन्माइदिएको हो, मार्नको लागि मलाई जन्माइदिएको हो, लु सक्छस् भने मार्न, यो भन्ने ठाउँमा ममता किन पुगिन् त? एक उता नरेशजीले पनि चाहिँ तपाईँको त्यही ढङ्गले तेरो मृत्यु मेरै हातबाट हुन्छ भन्ने खालको कुरा गर्नुभएको छ। त यो दुइटै जुन छ नि, यस्तो अवस्थासम्म उहाँहरू किन पुग्नुभयो, केले त्यहाँ पुर्यायो? अथवा बिचमा कोही व्यक्ति आइदियो, कुनै महिला आएर चाहिँ त्यहाँ खेलिदिएको थियो र चाहिँ सुरेशजीले चाहिँ त्यो सम्बन्धलाई चाहिँ टाढा राख्न नसकेको, ममताजीलाई चाहिँ त्यो देखाइ देखाइ गरेको हो भने त्यो कुराबाट ममताजी के हो त भन्दाखेरि अलिकति आक्रोशित र रिसाएको भान देखिन्छ, बुझिन्छ। अब दुवैतर्फले आफ्नो गल्ती कमजोरीलाई सुधार गर्ने होइन कि घमण्डले बढी चाहिँ भूमिका खेलेको देखियो। नरेशजीमा के घमण्ड छ, मैले सबै चाहिँ लालन पालन गरेको छु, मैले कमाएको छु, मैले दिएको छु, खान लाउन दिएको छु, अनि मैले भनेको नमान्ने भन्ने नरेशजीको छ। उता ममताजीको कुरा के छ भने म त श्रीमती हो, सिन्दुर हालेर ल्याएको श्रीमतीले भनेको कुरो नमान्ने, उहाँले मनमानी ढङ्गले चाहिँ अगाडि बढ्ने, मेरो पनि त अधिकार छ भन्ने किसिमको यो एउटा टसल देखिन्छ। यही कुराले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि उहाँहरू दुर्घटनामा पर्नुभयो। भलै एबिसी कुनै एउटा व्यक्तिले चाहिँ तपाईँको त्यो दुर्घटना गराएको होला, तर दुर्घटना त भयो, एकजनाको त मृत्यु त भयो होइन। भने पछाडि यहाँ एउटाले चाहिँ पानी, एउटाले आगो, अथवा अर्को चाहिँ आगो, यता पानी भइदिएको भएदेखि यो सम्बन्ध के हुन्थ्यो, घान्चाङ घुन्चुङ घान्चाङ घुन्चुङ गर्दै भए पनि अगाडि बढ्थ्यो, अथवा चाहिँ ढलपल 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 गर्दै भए पनि चाहिँ तपाईँको त्यो सम्बन्धले एउटा पूर्णविराम अथवा डेस्टिनेसनसम्म पुग्थ्यो होला। तर यो देखिएन, दुवैमा बढी घमण्ड भयो र एक आपसमा हात हालाहालको स्थिति, एक आपसमा चाहिँ तपाईँको मुख छोडा छोडको स्थिति आयो र चाहिँ रिस कन्ट्रोल गर्न सकेन, दुर्घटना भयो।
है। यो म यो देख्छु। अब यहाँ के हो त भन्दाखेरि भोलि गएर यो केसले अब कसरी सेटलमेन्ट हुन्छ अथवा त्यहाँ अमेरिकाको के कस्तो चाहिँ तपाईँको अब कानुनी प्रावधानहरू छन्, अब त्यो भोलि चाहिँ हेर्दै जाउँला होइन। तर अन्तिममा गएर दुवैजनाको एउटा के हो त भन्दाखेरि अन्तिममा यसको सोलुसन भनेको चाहिँ कम्प्रोमाइज भएरै जान्छ जस्तो मलाई लाग्छ। एउटा पीडितलाई केही अब क्षतिपूर्ति दिएर चाहिँ तपाईँको यो सेटलमेन्ट हुन्छ होला। तर अब यहाँ त सेटलमेन्ट हुने नै भयो। अमेरिकाको चाहिँ कानुनले त ममताजीलाई भनौँ अथवा ममताजीको जुन बच्चाहरू छ उसको निम्ति भयो, उनको आमा बुवालाई केही दिने चाहिँ प्रावधान होला होइन। किनभने नरेशजी आफै पनि चाहिँ तपाईँ के अरे अमेरिकन सैनिकमा भएको हुनाले होइन, उनको श्रीमती भएको हुनाले अमेरिकाले केही राहत देला होइन। अब यो चाहिँ त के कस्तो त भन्दाखेरि यो सम्बन्ध भनेको एउटा राम्रो सम्बन्ध भएन, एकले अर्कालाई सम्मान नगरेको सम्बन्ध, एकले अर्कालाई नमानेको सम्बन्ध है, दुवैमा बढी घमण्ड देखियो होइन। किनभने अब यता नरेशजीको पनि त्यस्तै किसिमको घमण्ड, उता ममताजीको पनि त्यस्तै घमण्ड। मैले पनि पढे लेखेकी छु होला, तैँले भन्दा बढी पढेको छु भन्ने पनि थियो होला होइन। त्यो आफ्नो ठाउँमा छ भने भनेनन् होइन। तर त्यस्तो किसिमको त्यसमा मैले भन्न खोजेको कुरो हामीले बुझ्नुपर्ने के छ त भन्दाखेरि मसँग केही एउटा क्षमता छ भने त्यसको घमण्ड मैले गर्नुहुन्न, मैले अरूलाई बुझाउन सक्नुपर्छ, अरूले पनि बुझ्न सक्नुपर्छ। फेरि अरू पनि चाहिँ तपाईँको ए यसले त घमण्ड गर्यो, कोही व्यक्तिसँग केही एउटा क्षमता छ भने उसले त्यसको आधारमा केही न केही कन्फिडेन्स चाहिँ देखाउँछ, घमण्ड यसलाई नभनौँ, कन्फिडेन्स देखाउँछ, म गर्न सक्छु भन्ने खालको हुन्छ भने पछाडि। तर यसले चाहिँ तपाईँको व्यापक रूपमा गयो अथवा आम सर्वसाधारणले चाहिँ त्यो कुरालाई घमण्ड जस्तो चाहिँ बुझ्यो भने चाहिँ मलाई लाग्छ त्यो चाहिँ एउटा बौद्धिकता भनौँ अथवा कुनै पनि प्रकारको हाम्रो हाइट भनौँ, हाम्रो प्रेस्टिज भनौँ, त्यसले समाजमा केही पनि काम गर्दैन। मलाई चाहिँ यो लाग्छ।
हजुर, हामी अन्तिममा हजुरले के भन्नुहुन्छ अब?
अब ममताजीको जो फ्यामिली छ, त्यो सानो बच्चा होइन, त्यो बच्चाको निम्ति अब अमेरिकाले त त्यसको सेटलमेन्ट गर्छ नै, त्यसको समाधान गर्छ नि, नेपालमा जस्तो त होइन होला। तर पनि मलाई के लाग्छ भने श्रीमान श्रीमती यो हाम्रो एउटा नेचुरल प्रोसेस हो, बन्नै पर्छ। तर वैचारिक रूपमा चाहिँ हामीले एउटा लाइफ पार्टनर छान्न सकिएन, एक आपसमा चिन्न सकिएन भने कस्तो हुन्छ त भन्दाखेरि सम्बन्धहरू जहिले पनि नमिठो हुन सक्छ। जस्तो ममताजी र नरेशजीको सम्बन्ध नमिठो तरिकाले अन्त्य भयो, त्यस्तै हुन सक्छ। त्यसकारण हामीले लाइफ पार्टनर चुज गर्दा पनि एक आपसको एउटा नेचर, स्वभाव बुझेर होइन चाहिँ सम्बन्ध स्थापित भयो भने अथवा नाता जोडियो भने, सम्बन्ध राखियो भने त्यसले निकै नै राम्रो गर्छ। होइन हामीले हचुवाको भरमा छिटोभन्दा छिटो कुरै नबुझिकन देखेकै भरमा गरियो भने चाहिँ धेरैभन्दा धेरै सम्बन्धहरू भनेको नराम्रो तरिकाले दुर्घटना हुन्छ। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने हरेकलाई सम्बन्ध जोड्नुहोस्। त्यो सम्बन्ध जोडिसके पछाडि त्यसको ह्यान्डल गर्ने, त्यसलाई ड्राइभिङ गर्ने ड्राइभर भनेको तपाईँहरू हो। तपाईँले कसरी ड्राइभर गर्नुहुन्छ? एउटा चाहिँ तपाईँको आगो भयो भने अर्कोले पानी हुन जरुरी छ। होइन तपाईँहरू आगो आगो हुनुहुन्छ भने त्यो गाडी के हुन्छ त भन्दाखेरि दुर्घटना हुन्छ। यो पानी पानी भयो भने पनि त्यो धिमे गतिमा चल्ला है। त्यसो भएको हुनाले यो गाडीलाई चाहिँ चलाउनुको निम्ति एउटा चक्का जसरी चाहिँ अगाडि बढ्छ, अर्को चक्काले पनि त्यसरी नै अगाडि बढ्नुपर्छ, होइन भने दुर्घटना हुन्छ। सम्बन्धहरू राम्रो होस्, तर नरेशजी र ममताजीको जस्तो सम्बन्ध नहोस् भन्न चाहन्छु।
हस्, समयको लागि धेरै धन्यवाद छ हजुरलाई।
हस्।